नमस्ते साथीहरू, फेरि पनि म चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु।
हेर मेरो लुगा यस्तो लुगा नकिन्नु बोलेको बिग्रिहाल्दो रहेछ।
तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु।
हेर न बाबु,
अनि आज चाहिँ नयाँ भिडियोको सुरुवातमा छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ग्याङहरू। हेलो ग्याङहरू, के छ?
आलु छ।
एक एकवटा कोदाली। कमिला कहाँबाट,
यो चाहिँ के गरेको निजाना? यो
कमिला कहाँबाट पसेछ? अनि तपाईँहरू सन्चै हुनुहुन्छ नि?
हामी सन्चै छौँ।
अलिअलि दुख्दैछौँ।
हामी चाहिँ आज यहाँनिर आलु खन्दैछौँ।
यस मेरो दर्शन सबैले गर्नु पाउँदैछ दिनैपछि।
यहाँ छ आलु चाहिँ साथीहरू, आलु गङ्गाकी आमा देमाहरूको आलु चाहिँ यति धेरै फलेको रहेछ। अहिलेसम्म चाहिँ अहिले सुरु गरेदेखि हामीले चाहिँ त्यहाँ परबाट खन्दै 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 यहाँनिर ल्याइसकेको छौँ।
आमै पनि मेला आउँदैछ होइन?
आमै त अब आलु फलो हुँदा ढुक्क छ।
है उयो पनि छ, निकाल न।
थाहा छैन, म बारीमा छु मेलामा।
ए यसरी लेखमा चाहिँ आलु फलेको हुन्छ।
हेलो सर, के हुनु? आलु खन्नु आउँछु त यहाँ। थाहा छैन मलाई भन्छु।
आलुको मकैबारीहरू चाहिँ, यो मकैहरू चाहिँ दोहोऱ्याइँदैछ।
सेन्टर फ्रुट ल्याउनु पर्छ, सेन्टर फ्रुट छैन। बिस्कुटहरू छ होला, भोलि पर्सि ल्याउनु।
सानीहरूको सामान चाहिँ नबिर्सी ल्याइदिनु भन्नु।
ल्याउनु नि अनि। लौ ल, बा पुग्दैन ल्याउनु, बा पुग्दैन ल्याउनु।
आलु खन्नु मजा लागिरहेछ नि।
हजुर
छैन नि, हाल्नु पर्यो। यता अलिक फलेको नि परतिर भन्दा।
सेप घारीमा पो बरु फलेको छ।
लु है साथीहरू, आलु ठुल्ठुलो निकालौँ।
पैसा लायो एकै ठाउँमा भयो भर्को।
यो खाने लु यहाँ खानु।
देमा, आज हामी के गर्दैछौँ?
है। आलु खन्दैछौँ, घाँस काट्दैछौँ।
आलु कति फल्दैछ?
खोइ म त देखेको छुइनँ कति फलेको छ।
सबसे ठुलो आलु यहाँ लिएर गङ्गा कामा देमालाई देखाइदेऊ देऊ।
त्यति पनि लगा न।
त्यो हुँदैन, टाढोमा बोक्नु सकिँदैन।
ल हेर, त्यहाँ रोरोकी घाँस पो छ त है।
हामी चाहिँ आलुमा लडाइँ खेल्दैछौँ होइन आलुसँग।
कुन त के के गर्दैछौ, कसो कसो गर्दैछौ, कस्तो छ? म त घाँस काट्दैछु, देखेको छुइनँ आलु चाहिँ कस्तो छ है।
यस्तो छ
डाइरेक्ट बोल्नु न।
गङ्गा कामा देमाको घरको आलुहरू चाहिँ यस्तो छ। यो आलु आफै बोल्छ। हामी चाहिँ खाजा खाएर बारी पसेर पनि आलु चाहिँ धमाधम खन्दैछौँ। आलु चाहिँ निस्किँदैछ अलिअलि। मौसमले ठगे पनि आलु अलिअलि फलेको रहेछ। हाम्री देमाहरूको देमा चाहिँ पर घाँस काट्नु हुँदैछ। अनि कोही कोही मान्छेहरू चाहिँ भुँडी भराएन रहेछ, अहिले भराउँदैछ।
खाजा खाने बेला भर्खर हुँदैछ।
हेर न त, जहिले डिस्टर्ब गर्नेहरू मात्रै छ।
बिप लाउनुपर्छ क्या बिप।
मौसम चाहिँ यस्तो भुतभुतेर घाम लाग्दैछ यसरी।
यो यस्तो मजाको घाँस अरे नलानु अरे। हेर त। चिकन फैली।
चटपटे खाने कोही?
खाने, म पनि खान्छु।
एनीबडी चटपटे?
मादिक्स कता हरायो गाठे, बोल्नु सोल्नु छैन। आलु चाहिँ यस्तो खतरा निकाल्दैछौँ कि साथीहरू, यस्तो खतरा, यस्तो खतरा, यस्तो खतरा आलु खन्दैछौँ। ऊ धोक्राका धोक्रा हामीले भेला बनाइराख्छौँ।
खोइ त अनि देखिँदैन, के देख्नु? ए मादिका नि घाँस काट्दैछको।
कराउनु नि, कराउनु त।
नकाट घाँस, अब छोड्दे।
धेर काम नगर भन्नु,
गाउँ छोडेर जान्छु भन्दैछ।
धेर काम नगर भन्नु न।
गायक होस् त भन्नु नि। म ठुलो मान्छे चाहिँ।
खा।
न खोइ के खाएको देखिन त खाएको।
हेर्नु खाएको?
हँ?
खाएको हेर्नु।
को हो त्यो?
कहाँ पुगेर काटेर
घाँस काटेर पो आइसकेछ।
छि, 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 छि। त्यो को हो त्यो खाने त्यस्तो?
मिठो त छैन।
छि छि, त्यो उसको आँखा पनि म त हेर्नु मन लागेन। त्यो के चाहिँ
पूजा खानु मन पऱ्यो कि होइन?
माछा हो कि? माछा पनि सर्लक्कै निलो। छि, कति साह्रो रुचेको हो।
त्यो भनेको कोरियन हो, कोरियन खाना हो क्या?
यो पनि कोरियन नै हो।
अँ।
आलु त
साथीहरू, देमा आलु त बोलेछ त नि।
बोलेको रहेछ त।
हो, म त आफै भए नि भिडियो बनाउँदैछु है।
ल ल जा, बनाऊ है, बनाऊ बाबु हो, नानी हो।
अनि तपाईँको स्वर त सुकिसक्यो त।
मेरो
के पेट्रोल सक्यो?
सक्यो त, अनि लिनु पठाउनु पनि लिनु जाँदैन।
पेट्रोल अघि त पेट्रोलले राम्रै आवाज आउँदै थियो घना न न।
आवाज आउँदै थियो, पेट्रोल सक्यो त आवाज गइहाल्छ नि अब।
जे होस् आलु चाहिँ राम्रै फलेको छ,
मिट्टी है।
थोरै थोरै भए नि एक लेभलको छ साथीहरू।
आलु खन्ने चाहिँ हामी 3 जना छौँ। यहाँ देख्न सक्नुहुन्छ दुईटा आलु, तिनवटा आलु, चारवटा आलु। यहाँ मासतिर नि हुनुहुन्छ आलु खन्ने जनता। यसरी हामी चाहिँ काम गर्दैछौँ आज आलुबारीमा। आजको हाम्रो दिन चाहिँ खायौँ त आलु त है।
सानो आलु छैन एउटा,
एक लेभलको के।
बाहिरको बासी हुँदैन अरे, खिचले भेटेको त आलै हुन्छ अरे, त्यो बासी नखानेले खान्छ।
ओइ आलु त मसिनो भन्ने त एउटा छ,
मसिनो निक्लेन ठुलो है।
डेमा आलु कतिको फल अरे?
ए फलेको रहेछ हौ, हेर मेरो भदैनीले अब खिचेको होला। यी फलेको ठुलो ठुलो छ, तर अब पातलो होला फलेको।
सानो छैन, ठुलै ठुलो नि देमा, पातलो ठुलो ठुलो।
यी हेर तेरीमा झ्याङ्ने हो
मेरो घरको आलु भन्नु।
मेरो घरको आलु, हेर सबैजनाले।
यसो भन्नु न साथीहरू, यी मेरो घरमा यति धेरै आलु फलेको छ भन्नु त,
ए साथीहरू हो, मेरो घरमा यतिको आलु फलेकै रहेछ, तर धेर छैन, दुईटा तिनवटा चाहिँ फलेको रहेछ साथीहरू हो।
सबैले हेरिदिनु होला भन्नु,
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला
माया गरिदिनु होला मेरो आलु,
हाम्रो भिडियोलाई भन्नु। डेमा हाम्रो भिडियोलाई भन्नु न,
हजुर अब भिडियोले के भन्नुपर्छ,
हाम्रो
माया गरिदिनु होला भन्नु,
माया गरिदेऊ मलाई सबैजनाले,
भिडियोलाई माया
गरिदिनु होस्, नमस्ते भन्नु त।
नमस्ते गरिदिनुहोस्, नमस्ते नमस्ते।
रमाइलो छन् हाम्रो डेमा।
नत्र म कट्टा हान्छु भन्नु।
आलुको माग धेर आउँछ हौ, भिडियो धेर नखिच्नु नि।
आलु त माग्छ है, यहाँ त्यसै मागेर यो गर्नुहोस् है।
आलुको माग आइहाल्छ के, यहाँ आलु छैन नि, यो एक दुईजना पो भेलाएर देखाएको त, फलेकै छैन।
धेरै भए पो होइन।
फेरि कुरा चाहिँ मिलाइहाल्यो।
फलेको भए पो होइन देमा, त्यो ठुलो ठुलो एक ठाउँमा भेलाएर भिडियो गर्नुलाई खिचेको।
यो हाम्रो भिडियो गर्नुलाई मात्रै भेलाएको हो त डेमा आलु, यो एक घराको आलु नि।
हो। यसपालि ढाकेको मात्रै हो।
ढाँटेको भन्नु। एउटा काम गर्ने कतिवटा हेर्ने हो यो दर्शक महानुभावहरू।
बोल्न न। लु खै त आलु चाहिँ यो फलेको कि नफलेको हामी जान्दैनौँ, आफै सम्झिनु होला साथीहरू। यस्तो छ आजको हाम्रो काम चाहिँ धमाधम भइराखेको छ।
एउटा काम गर्ने छ भने क्यामराम्यानहरू थुप्रै छन् यहाँ।
यतिको आलु चाहिँ नफलेर कतिको चाहिँ फलेको हुन्छ त? हाँ? यो के फलेको? आलु फलेन अरे।
आलु त होइन, प्याज
यो आलु कि यो आलु कि गङ्गा कामा डेमाले नथपै डोकामा लाएर लानुपर्छ है।
मैले पनि त्यसै भनेको।
तर कसैलाई नसुनाउनु है, अलग्गै
ल
पुतली
दिनभरि खनेको चाहिँ आफ्नो भए पो
पुतलीले आँखा किन झिम्काएको?
है।
हो त नि।
आमामा पुतलीले खतरा हेर।
है गङ्गा कामा।
हो त, आफ्नो भए पो अर्का नाथु पो के
यो त अर्काको भए पनि जोगाइदिनु होला नि त यसरी।
म पुतलीको खतरा फोटो खिचिदिन्छु यता न।
ल अब एक रनक छिटो रन
हाम्रो चाहिँ बेलुकाको समय लगभग अब हाम्रो समय पनि सकिनु लाग्दैछ। आलुहरू यसरी झकझकमा भरिँदैछ।
माटो चाहिँ पक्का
माटो चाहिँ पकाएकै हो त, यो पकाउने बेली चाहिँ भएको है।
हो, पक्का हो।
धमाधम काम चलिराखेको छ। यो हाम्रो काम चाहिँ लगभग अब खोइ गाह्रै छ सकाउनुलाई। यता सास फेर्ने मौका नै छैन जस्तो छ टोलीहरूको। भित्ता कतिको सजिलो छ।
एकदम सजिलो, मकै भटमास चपाएको जस्तो।
ए हामी चाहिँ बाटो निस्किन आँट्यौँ। आजको दिनको मेलो चाहिँ सकिनु लाग्यो।
मेरो त घाँसको भारी पनि फुल छ फुल। अब यहाँ मकै फारा काटेर म भारी लगाइदिन्छु क्या।
ल ल ल ल, हामी केही पनि भन्दैनौँ, हामी केही पनि बोल्दैनौँ। रात पऱ्यो साथीहरू, आजको लागि चाहिँ हामी मेलो छुट्यौँ है। अनि यसरी मेलो छुटेपछि चाहिँ घर घर आलु पनि घरमा बुइकालामा होइन देमा, बुइकालामा पुऱ्याउने चलन हुन्छ। यी हाम्रो गाउँघरतिर चाहिँ खन्नु मात्रै कहाँ हो र साथीहरू, बुइकालातिर नि लानुपर्छ। यी भारी चाहिँ भारी सबै यहाँ भारी लाउने आफ्नो आफ्नो चाँजो पाँजो मिल्दैछ। म चाहिँ यो बोक्नुपर्ने हुन्छ।
लु मुन्ट्या है मुन्ट्या।
सुती आउँदैछ है, सुती सुती।
आलु नफल्दा नि पिर फल्दा नि यसरी बोक्नुपर्छ पिर। राम्रो मेरो त चुहिसक्यो, चुयो चुयो।
एउटाको गति यता छ।
खै लु म तान्छु आउनु। अब पन्जा पो लगाएको रहेछ फेरि। झरै झरै म नासाले लु भइहाल्यो।
यिनीहरूको पारा यस्तो छ।
आलु फल्दा कस्तो पिर हुँदो रहेछ साथीहरू, गलेको बेली लरी मर्नु खोज्दै हामीले चाहिँ निकाल्दैछौँ घाँसदेखि आलु। यता देख्न सक्नुहुन्छ।
ढल्केर।
देवा, आज हामीले नि 5 मुरी निकालेको छौँ है। खोइ यतै हो।
ए बसे सन्छ गरे हुन्छ
भन्दै म आलु लाँदैछु।
ए चामा बेली चामा बेली आकाका चामेली लाकाका सिरमाने बिरमाने कामा चुलिलिया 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 भन्छ अरू उहिले।
यति बेली चाहिँ देवाले यहाँ हामीले घरमा ल्याइवरी टक्कसँगले देवा बुइकालातिर आलु हुल्नु है। हस् देवा भनेपछि निशानाकै मात्रै छ क्या यहाँनिर। लु है साथीहरू, हामी चाहिँ घर आएर यहाँनिर तरकारीको लागि व्यवस्था गर्दैछौँ। बङ्गुरको मासु यता शिवराज हुनुहुन्छ, त्यो बेसभरि धुलो के काठको के सानो। अनि यहाँ छ हाम्रो बङ्गुरको मासु, यो काटेर पकाउनु पर्ने छ साथीहरू। देख्न सक्नुहुन्छ यतो यतो बोसे च्वाचेको यो सबै धसो लागेछ। साथीहरू, यहाँनिर हाम्रो चाहिँ बङ्गुरको सेकुवा जस्तै बनाइसकेँ मैले, खराएर यसरी बनाइसकेको छु भने यता चाहिँ हाम्रो माम पाकिसकेको छ। यहाँ चाहिँ आमाले भात पकाइसक्नु भएको छ। अहिले चाहिँ अब चाहिँ हाम्रो खाना खाने बेली भयो साथीहरू। आमा भाइलाई नि बोलाउनु है, सबैलाई भात पस्केको। यता चाहिँ आमा भात खानु हुँदैछ। भात कस्तो छ गाउँको भात? गाउँको भात, सुँगुरको मासु, बेलुकाको खाना।
आमाले पकाउनु भन्दा
मिठो छ दाजु गाउँको भात।
धेरै पछि खाना भयो।
लु है साथीहरू, हामी चाहिँ बेलुकाको खाना खाँदैछौँ। गहुँ र बङ्गुरको मासु दाल छ यता, हरियो खोर्सानी पनि छ। आमामा नाक मात्रै धुवायो त हौ। मिठो छ।